अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। आमेन। याकूब 1:20, 21 र 22 पदमा यस्तो लेखिएको छ। र आज हामी लुकाको पुस्तकको 16 अध्यायको 1 देखि 8 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ आध्यात्मिक रूपमा चलाक। लेखिएको छ धर्मशास्त्रमा चतुर व्यवस्थापक। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कुनै धनी मानिसको एकजना व्यवस्थापक थियो। त्यसले आफ्नो मालिकको धन सम्पत्ति उडाइरहेको छ भन्ने अभियोग त्यसको विरुद्धमा लागेको थियो। तब मालिकले त्यसलाई बोलाएर भन्यो, तेरो विषयमा म जे सुन्दैछु त्यो के हो? व्यवस्थापकको तेरो कामको हिसाब मलाई दे, अब उपरान्त त व्यवस्थापक रहने छैनस्। तब व्यवस्थापकले आफ्नो मनमा नै भन्यो, अब म के गरौँ, किनकि मेरा मालिकले मबाट व्यवस्थापकको काम खोज्न लागेका छन्। खन्जोत गर्ने मेरो ताकत छैन, भिख माग्न मलाई लाज लाग्छ। अब मैले के गर्नुपर्ने हो मैले सोचिसकेको छु। व्यवस्थापकको कामबाट निकालिएपछि मानिसहरूले मलाई तिनीहरूका घरमा कसरी स्वागत गर्नेछन् सो निश्चय गरेको छु। तब त्यसले मालिकका ऋणीहरूलाई एक एकलाई बोलायो र पहिलालाई भन्यो, तिमीलाई मालिकको ऋण कति छ? उसले भन्यो, 3000 लिटर तेल। तब व्यवस्थापकले उसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ र चाँडै बसेर 1500 लिटर लेख। त्यसपछि त्यसले अर्कालाई भन्यो, तिम्रो ऋण कति छ? उसले भन्यो, 350 क्विन्टल गहुँ। त्यसले उसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ र 300 क्विन्टल लेख। अब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो, किनकि त्यसले चतुराईसित काम गरेको थियो। किनकि यस संसारका मानिसहरू आफ्नै पुस्ताका अरू मानिसहरूसँग व्यवहार गर्दा ज्योतिका सन्तान भन्दा अझ बढी चतुर हुन्छन्। यस पाठमा येशूले एकजना अत्याचारी व्यवस्थापकको बारेमा भन्नुहुन्छ जसले आफ्नो भविष्य सुरक्षित गर्ने प्रयासमा आफ्नो मालिकको ऋणहरूको ऋण कम गरिदिन्छ। यो उल्लेखनीय छ कि यस पाठमा एउटा बेइमानीलाई समर्थन गर्ने बारेमा होइन, तर यस पाठले व्यवस्थापकको सांसारिक भविष्यको लागि योजना बनाउने एउटा चतुर्याईलाई जोड दिएको छ, जबकि व्यवस्थापकले छोटो अवधिमा भौतिक रूपमा लाभ उठाएको हुन सक्छ, तर हामीलाई अनन्तकालको निम्ति अथवा अनन्त लाभको निम्ति बोलाइएको छ। हाम्रो लागि संसारमा भविष्यको चिन्तन गर्नु स्वाभाविक हो, तर मृत्युपछि हामीलाई पर्खने जीवनको बारेमा के त नि? स्वर्गमा भण्डारण गर्नुको मूल्य के छ जसले हाम्रो सांसारिक अस्तित्वलाई पार गर्दछ भन्ने कुरालाई बुझ्नको लागि हामीसँग विवेकी चेतना हुन आवश्यक छ। जब हामी संसारलाई अनुरूप नभई परमेश्वरलाई मनपर्ने जीवन बिताउँछौँ, हामीले एक प्रकारको चतुर्यायता प्रदर्शन गर्दै गरेका हुन्छौँ। हाम्रा जीवनहरू ख्रीष्टसँग परमेश्वरमा लुकेका हुन्छन् र प्रतिज्ञा अनुसार हामी एक दिन उहाँसँग महिमामा देखा पर्नेछौँ। इसाईको रूपमा चतुर जीवन जिउनु भनेको अशुद्धता, दुष्ट इच्छा र यौन अनैतिकताका प्रलोभनहरूलाई यो संसारमा अल्मल्याउने कुराहरू हुन् भनी स्वीकार गर्दै निरन्तर त्यसको विरोध गर्नु हो। कलस्सी 3:2 पद अनुसार हामी पवित्रकरणको प्रतिक्रियामा निरन्तर संलग्न हुनु पर्दछ, जहाँ हामी जानी बुझिकन पापबाट टाढा रहन्छौँ र धार्मिकताको पछि लाग्दछौँ, रोमी 12:2 पद अनुसार। र यसो गर्नाले हामी हाम्रो यो बितेर जाने अथवा पार्थिव अस्तित्वबाट हाम्रो अनन्त घरमा जानेको लागि हामी तयारी हुन्छौँ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, दुष्टताले भरिएको यो संसारमा मलाई आध्यात्मिक रूपमा चतुर भई कार्य गर्नलाई मद्दत गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूको प्रार्थनाका विषयहरू छन् भने कृपया हामीहरूलाई बाँड्नुहोला। हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा मेसेज गरेर पनि बाँड्न सक्नुहुन्छ। र तपाईँहरू कार्यक्रम सुन्नुभएको छ, परमेश्वरलाई अहिलेसम्म पनि विश्वास गर्नुभएको छैन भने यो जीवन हाम्रो एक दिन सकिएर जान्छ, यो निश्चित हो। र यो जीवन पछि के त, यसको निम्ति तपाईँले आफ्नो जीवनलाई सोच्नुहुन्छ भने तपाईमा धेरै प्रश्नहरू आउन सक्छन् र त्यो प्रश्नहरूको जवाफ केवल ख्रीष्ट येशूमा मात्र तपाईले पाउन सक्नुहुन्छ। परमेश्वरको राज्य धेरै नजिक आएको छ। पश्चाताप गर्नुहोस्, उहाँमा विश्वास गर्नुहोस् अनि तपाईले आफ्नो अनन्त जीवनको निश्चित हुन सक्नुहुनेछ। यदि तपाईहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
कसैले छोयो, कसैले छोयो, कसैले छोयो मलाई, कसैले छोयो, कसैले छोयो, कसैले छोयो मलाई। जब म प्रार्थना गरिरहेथे, येशूले छुनुभयो मलाई, येशूले छुनुभयो मलाई।
कसैले छोयो, कसैले छोयो, कसैले छोयो मलाई। एक्लै हिँड्दा एक्लै बस्दा सुस्केर हाली येशूले डाके जस्तो, यताउता अघि पछि हेर्दा येशूले नै छोएर गए जस्तो, हेर्दा येशूले नै छोएर गए जस्तो। कसैले छोयो, कसैले छोयो, कसैले छोयो मलाई। आफ्नै अघि खुसी तुल्याउने, अभिषेक गरी आत्मा बचाउनु हुने, भरपुरी जीवन मलाई दिई अनन्तसम्म कहिले नत्याग्नु हुने, अनन्तसम्म कहिले नत्याग्नु हुने। कसैले छोयो, कसैले छोयो, कसैले छोयो मलाई। कसैले छोयो, कसैले छोयो, कसैले छोयो मलाई। जब म प्रार्थना गरिरहेथे, येशूले छुनुभयो